नेपालीहरूको सेवा गर्नुभयो। त्यसै क्रममा त्यो सँगसँगै रहेर एउटा युनिट सामुदायिक सेवा केन्द्रमा पनि लामो 9 वर्षसम्म जुन ढङ्गले समुदायसँग मिलेर साँच्चीकै समुदाय र प्रहरी बिचको सामञ्जस्यता ल्याउने र एक आपसमा जुन खालको बिचमा प्रहरी र जनता बिचको, नागरिक बिचको जुनको खाडल छ त्यसलाई एक ढङ्गले पुर्ने गरी साँच्चीकै हामी पनि नागरिकका हिसाबले, प्रहरी पनि नागरिकका हिसाबले र नागरिक पनि पुलिसिङका हिसाबले गर्ने जुन खालको महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै यो अवस्थासम्म ल्याउनका लागि महत्त्वपूर्ण भूमिका रेखाजीले गर्नुभएको छ। उहाँको उच्च सम्मानका साथ हामी सदैव कदर गर्नेछौँ, स्मरण रहनेछ र उहाँको योगदानप्रति संस्थाका तर्फबाट र समग्र साखुवासीका तर्फबाट हार्दिक बधाई, धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। साँच्चीकै नेपाल सरकारको सेवा अवधिमा पनि पुलिसमा निरन्तर सेवा गर्नु त्यति सहज अवस्था छैन। मैले हरेक कार्यक्रममा भन्ने गरेको छु, माथिल्लो चाहिँ ओडाका पुलिस अथवा प्रहरीहरूलाई पनि मैले अनुरोध गर्ने गरेको छु, जुन ढङ्गले लामो समयसँग निरन्तर जनतासँग जोडिने साँच्चीकै सरकार छ भनेर कहीँ अनुभूति हुन्छ भने प्रहरीले गरेका गतिविधिले नै हामीले अनुभूति गर्ने गर्छौँ, न कि त्यस्तो महत्त्वपूर्ण भूमिका पब्लिक रिलेसनका किन कार्यक्रममा पनि अथवा पब्लिक रिलेसनका हिसाबले पनि उहाँले गर्ने भूमिकाले चाहिँ सरकारको चाहिँ सफलता र असफलताको निर्धारण गर्छ। यस्तो महत्त्वपूर्ण भूमिकामा निर्वाह गर्दै जनतासँग जोडिँदै जसरी उहाँले यो भूमिका निर्वाह गर्नुभयो, सायद हामी कसैले पनि त्यो भुल्न सक्दैनौँ, भुल्ने छैनौँ पनि। त्यसकारण एउटा कुरा त्यो पाटो छ भने अर्को पाटो जसरी राज्यले गर्नुपर्ने कुराहरू छन्, निरन्तर 24 घन्टा चाहिँ गर्ने, परिवार भन्न पाइँदैन, समाज भन्न पाइँदैन, आफ्ना कुनै व्यक्तिगत कामहरू भन्न पाइँदैन। जति बेला जुन अवस्थामा पनि उहाँहरू नेपालीहरू अथवा चाहिँ जनताहरूको सेवा, नागरिकको सेवाका लागि हाजिर हुनुपर्ने यस्तो अवस्थामा जुन ढङ्गले उहाँहरूले भूमिका खेल्नुभयो, प्रहरी त्यहाँका सबै चाहिँ दर्जाका चाहिँ सेवकहरूले जुन ढङ्गले गर्नुहुन्छ त्यो अविस्मरणीय नै हुन्छ। यस खालका गतिविधिले गर्दाखेरि मलाई लाग्दछ एक ढङ्गले हामी अगाडि बढेका छौँ। त्यो सँगसँगै अब सायद रेखाजी चाहिँ हाम्रै शङ्करापुरभरिकै भित्रकै चाहिँ नागरिक पनि रहेका कारणले गर्दाखेरि मलाई लाग्दछ उहाँ धेरै लामो ढङ्गले त्यो शब्दसँग बाहिर रहेर समाजसँग जोडेर एउटा पार्ट भने मैले एउटा नेपाल सरकारको पुलिसको रूपमा जाहिर हुनुहुन्छ भने अब एउटा सचेत नागरिक र समाजलाई एक ढङ्गले अगाडि बढाउने जिम्मेवारी सहित समाजको जिम्मेवार नागरिकका रूपमा उहाँले आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ, हामीलाई निर्देश गर्नुहुनेछ र प्रहरी र जनता बिचको जुन खालको गतिविधि छ त्यसमा उहाँले खेल्ने भूमिका अझै महत्त्वपूर्ण हुनेछ। त्यो ढङ्गको क्रियाकलाप गरिसकेपछि नै हामीले एक ढङ्गको कुराकानी अगाडि बढ्नेछौँ। र साँच्चीकै म चाहिँ अर्को पनि जिम्मेवारी उहाँले नोट गरिरहनु भएको छ भन्ने मैले फिल गरेको छ। साँच्चीकै विदाई भन्दा पनि एक ढङ्गले उहाँले प्रहरी र सामुदायिक प्रहरी प्लस जनतासँग कस्तो खालको क्रियाकलाप गर्नुपर्छ भन्ने महत्त्वपूर्ण भूमिका उहाँले निर्वाह गरिसकेपछि अनुभव पनि बटुल्नु भएको छ। त्यो अनुभवले एउटा चाहिँ एम्बेसेडर हुन्छ नि, कहीँ न कहीँ हामी चाहिँ कुनै देशमा पठाउँदाखेरि राज्यको प्रतिनिधित्व गर्दै पठाउँदाखेरि हामीले भएका सबै गतिविधिहरूका बारेमा उहाँ जानकार जसरी गराउनुहुन्छ र निर्णय कुरामा जसरी चाहिँ भूमिका खेल्नुहुन्छ, मलाई लाग्छ समाजप्रति त्यहाँ गइसकेपछि सामुदायिक प्रहरी के हो, कसरी काम भइरहेको छ, सामुदायिक सेवा केन्द्र के हो, कसरी काम गर्नुपर्छ, हामी कसरी मिलेर जानुपर्छ भन्ने ढङ्गको महत्त्वपूर्ण जिम्मेवारी मलाई लाग्छ उहाँले लिएर जानुभएको छ। त्यो भूमिका निर्वाह गर्नुहुनेछ र उहाँको पुनः म यति लामो अवधिभित्र हाम्रो सेवाका लागि हामीले संस्थाका तर्फबाट र जनताका तर्फबाट पनि हार्दिक धन्यवाद। उहाँको यो सेवा अवधिको चिरस्मरण गर्दै उहाँलाई पुनः धन्यवाद गर्दै अबको दिनहरू सामाजिक क्रियाकलाप सँगसँगै आफ्नो निजी जीवन पनि सफलतापूर्वक बितोस् भन्ने शुभकामना व्यक्त गर्दै आजको यो औपचारिक कार्यक्रम यही समापन।